हरे कृष्ण। प्राय मानिसहरूको मनमा एउटा के कन्फ्युजन छ भने अन्य युगहरूमा जब कुनै असुर, दैत्य अथवा राक्षसको जन्म हुन्छ त भगवानको पनि कुनै न कुनै रूपमा अवतार हुन्छ र भगवानले ती सम्पूर्ण राक्षस, दैत्य अथवा असुरहरूलाई नष्ट गरिदिनुहुन्छ र फेरि धर्मको स्थापना गर्नुहुन्छ। सत्य, द्वापर र त्रेता युगमा प्राय यसो हुने गर्दछ। तर अहिले मानिसहरूको कन्फ्युजन केमा छ भने कलियुगमा यति धेरै पापाचरण बढिरहेका छन्, यति धेरै अपराधहरू भइरहेका छन्, जताततै आसुरिक प्रवृत्तिहरू बढिरहेको छ, मान्छेहरू सबैजना अत्यन्त पतित भइरहेका छन्, तर पनि भगवानको प्राकट्य भएको छैन। त यो भगवानको प्रकट हुने अप्रकट हुने भन्ने यो सबै कुरा यो हजुरबुवाको कहानी, यो सबै मनगणन्ती कुरा मात्र हो कि क्या हो भन्ने किसिमको सन्देह मानिसको मनमा हुनु स्वाभाविक पनि हो। किनभने हामीहरू देख्न सक्छौँ कि भगवानको साँच्चै प्रकट भएको छैन अहिले, खोइ फिजिकली प्र्याक्टिकल्ली हामीहरूले देखेका छैनौँ। अन्य युगहरूमा जब कुनै राक्षस आएर उपद्रव मच्याउँथ्यो, जब कुनै असुरले सताउन थाल्थ्यो, धर्मको नाश गर्न थाल्थ्यो, त तुरुन्त भगवान कुनै न कुनै रूपमा आएर, जस्तै सत्ययुगमा नरसिंह रूपमा आउनुभयो, वराहदेवका रूपमा आउनुभयो, हिरण्याक्ष र हिरण्यकश्यपको वध गरिदिनु भयो, रावणको वध गरिदिनु भयो श्रीरामका रूपमा आएर। यसरी विभिन्न युगमा विभिन्न अवतारहरू लिएर भगवान प्रकट हुनुहुन्छ। द्वापर युगमा साक्षात् श्रीकृष्ण आउनुभयो र विश्व ब्रह्माण्डभरिबाट भएभरका खुङखार राक्षस असुरहरूलाई एकै ठाउँमा महाभारतमा जम्मा गर्नुभयो र उनीहरूको सब विनाश गरिदिनु भयो, स्वतर बनाइदिनु भयो र यसरी धर्मको स्थापना गर्नुभयो। जुन भगवद् गीतामा उहाँले पनि यदा यदा हि धर्मस्य, म प्रत्येक युगमा अधर्मको विनाश गर्न, अधर्मीहरूलाई नष्ट गर्न र धर्मको स्थापना गर्न र साधु सन्तहरूको रक्षा गर्नका लागि आउँछु भनेर कृष्णले यो वचन दिनुभएको छ। तर कलियुगमा हामी देख्दैनौँ, मान्छेहरू यति धेरै पापाचरणमा लागिरहेका छन्, यति धेरै उपद्रव मचिरहेको छ, यति धेरै दुष्कर्महरू भइरहेका छन्, निर्दोष जनताहरूले नपाउनु दुःख पाइरहेका छन्, जताततै पापाचरण बढिरहेको छ। भगवान आउनु नि यदि साँच्चै भगवान हुनुहुन्छ भने किन आइरहनु भएको छैन? त यो कुराले मानिसहरूको मनमा डाउट्स पैदा गर्नु स्वाभाविक हो, सबैको मनमा डाउट्स पैदा गर्न सक्छ। तर भक्त भागवतजन, आज म यहाँहरूलाई यस्तो एउटा रहस्यमय कुरा सुनाउन जाँदैछु जुन कुरा यहाँहरूले नसुन्नु भएको हुनसक्छ। त्यो रहस्यमय कुरा के हो भने कि वास्तवमा कलियुगमा भगवान श्रीकृष्णले अवतार ग्रहण गरिसक्नु भएको छ, उहाँ आइसक्नु भएको छ, त्यो यहाँहरूलाई थाहा नहोला। तर भगवान कृष्णले अवतार लिइसक्नु भएको छ र उहाँले असुरहरूसँग युद्ध गरिरहनु भएको छ, उहाँले सम्पूर्ण आसुरिक सभ्यतालाई नष्ट गरिरहनु भएको छ। अब कसरी भगवान आउनुभएको भए त भगवान देखिनुपर्ने, खोइ कसैले देखेका छैनन्। हातमा बाँसुरी लिएर आउनुपर्ने, सुदर्शन चक्र लिएर आउनुपर्ने र यति धेरै पापाचरण गर्नेहरू दुष्ट अपराधीहरूलाई मृत्युको मुखमा पुर्याइदिनु पर्ने, कसैले देखेको छैन। झन् झन् पापाचरण बढिरहेको छ। त यो भगवान सगवान छैन, यो सबै नचाहिने कुराहरू हो भनेर मानिसहरूको मनमा यो सन्देह उठ्नु स्वाभाविक हो। तर म यहाँ बताउन जाँदैछु कि वास्तवमा अन्य युगहरूमा र कलियुगमा भगवानको अवतारको अलिक तरिका फरक छ। याद गर्नुहोला, अलिकति ढाँचा फरक छ। अन्य युगहरूमा जसरी जुन रूपमा श्रीकृष्ण प्रकट हुनुहुन्थ्यो, तर यस युगमा भने त्यो रूपमा प्रकट हुनुहुन्न कलियुगमा। जस्तै सत्ययुगमा उहाँ हिरण्याक्षको वध गर्नको लागि र हिरण्यकश्यपको वध गर्नको लागि वराह नरसिंहका रूपमा प्रकट हुनुभयो, श्रीरामका रूपमा प्रकट भएर उहाँले राक्षस राज रावणको वध गर्नुभयो र यसरी विभिन्न युगहरूमा उहाँले विभिन्न आसुरिक सभ्यतालाई नष्ट गर्नुभयो। आफ्नो अस्त्र शस्त्र सहित आउनुहुन्थ्यो र युद्धको घोषणा गरेर सबै असुरिक साम्राज्यहरूलाई नष्ट गरिदिनुहुन्थ्यो। तर कलियुगमा उहाँले कसरी युद्ध गरिरहनु भएको छ त असुरहरूका साथमा, कसरी आसुरिक साम्राज्यलाई नष्ट गरिरहनु भएको छ त? अब म यसबारे एउटा रोचक कुरा चैतन्य चरितामृतबाट सुनाउँदैछु। कलिकाले नाम रूप कृष्ण अवतार, नाम हैते हय सर्व जगत निस्तार। शास्त्रमा बताइएको छ कि कलियुगमा श्रीकृष्ण आफ्नो नाम रूपमा अवतीर्ण हुनुहुन्छ है, नामको रूपमा आउनुभएको छ। त्यस कारणले गर्दा मानिसहरूले कलियुगमा भगवानको अवतार भएको नदेख्न सक्दछन्। नाम रूपमा आउनुभएको छ। यदि कसैले कलियुगमा कृष्णको नाम लिन्छ, कृष्ण भन्दछ भने ऊ डाइरेक्ट कृष्णको सम्पर्कमा आउँछ, डाइरेक्ट कृष्ण उसको अगाडि प्रकट भइहाल्नुहुन्छ। उसले कृष्णलाई देख्न सक्दैन, तर कृष्ण आफ्नो दिव्य चिन्मय स्वरूपमा आएर सच्चिदानन्द स्वरूपमा उसको अगाडि आएर बसिसक्नु भएको हुन्छ र उसलाई निरीक्षण गरिरहनु भएको हुन्छ। अब कलियुगमा श्रीकृष्ण भगवान किन आफ्नो नाम रूपमै आउनुहुन्छ त? के कारणले नाम अवतारमा आउनुहुन्छ? अब त्यसबारे पनि म संक्षेपमा यहाँहरूलाई बताउन जाँदैछु, कृपया ध्यान दिएर सुन्नुहोला। युगहरू चारवटा छन्, सत्य, त्रेता, द्वापर र कली। र त्यसै गरी धर्मका पनि चारवटा पाउहरू छन्, खुट्टाहरू छन्, सत्यता, दया, तपस्या र पवित्रता। अब सत्ययुगमा के हुन्थ्यो भने सत्ययुगमा धर्म, अब धर्म के हो भन्ने कुराको वर्णन मैले अघिल्लो प्रवचनमा गरिसकेको छु, अहिले म डिटेल्समा जान चाहन्न। धर्म सत्ययुगमा यी आफ्ना चारै खुट्टामा राम्रोसँग उभिएका थिए, सबल थिए। भन्न खोजेको सबैजना सत्यवादी थिए, एकजना पनि असत्यवादी थिएनन् सत्ययुगमा। तपाईहरु कल्पना गर्न सक्नुहुन्छ कस्तो थियो होला सत्ययुग, जब सबैजना सत्यवादी थिए, सबैजना दयालु थिए, सबैको हृदयमा दया भाव थियो र सबैजना पवित्र थिए र सबैजना तपस्वी थिए सत्ययुगमा। त्यही भएर सबैतिर शान्ति, सुख, आनन्द थियो सत्ययुगमा। र बिस्तार बिस्तार कालक्रममा त्रेतायुगमा धर्मको एउटा खुट्टा भाँचियो र धर्म तीनवटा खुट्टामा मात्र उभिन पुग्यो र द्वापर युगमा दुईटा खुट्टामा मात्रै धर्म उभिन पुग्यो र कलियुगमा लगभग चारैवटा खुट्टा भाँचिएको अवस्थामा छ, एउटा मात्र खुट्टा जेन तेन उभिरहेको छ, टेकिरहेको छ धर्मले। त्यो हो सत्यता। त्यसकारण कलियुगमा पनि सत्यता केही छ, साधु सन्त वैष्णव भक्तहरूसँग चाहिँ सत्यता छ, नत्र अन्यत्र कतै पनि सत्यता बाँचेको छैन। यो कुरा तपाईहरुले लेखेर राख्नुहोला। साधु सन्त वैष्णव भक्तहरूसँग चाहिँ अझै पनि सत्यता छ। अब कुरो गरौँ, सत्ययुगमा असुरहरू पृथ्वीलोकमा बस्दैनथे, किनकि पृथ्वीलोक उनीहरूलाई बस्नको लागि योग्य थिएन। किनभने असुरहरू ती हुन् जो अधर्मतिर आकर्षित हुन्छन्, जहाँ धर्मका यी चारैवटा खुट्टा भाँचिएका हुन्छन्, जहाँ असत्य हुन्छ, जहाँ अपवित्रता छ, जहाँ निर्दयता छ, हैन, जहाँ तपस्या भन्ने छँदै छैन, त्यहाँ असुरहरू आकर्षित हुन्छन्। जसरी ब्याक्टेरिया भाइरसहरू जहाँ दुर्गन्ध छ, जहाँ फोहोर छ, त्यहाँ आकर्षित हुन्छन्, असुरहरू पनि जहाँ अधर्म छ त्यहाँ आकर्षित हुन्छन्। र सत्ययुगमा पृथ्वीलोकमा धर्म थियो, चारैवटा खुट्टा बलियो थियो, एकदमै धर्म शक्तिशाली थियो। त्यही भएर असुरहरूलाई बस्नको लागि योग्य थिएन पृथ्वीलोक। उनीहरू रसातल लोक, महातल लोक, तलातल लोक लगायतका अन्य लोकहरूमा बस्दथे, पृथ्वीलोकमा बस्दैनथे। र बिस्तार बिस्तार त्रेतायुगमा असुरहरू लङ्कामा आएर बस्न थाले। यसरी एउटा एउटा राज्य बनाएर पृथ्वीलोकमा आएर एउटा एउटा देश अथवा राज्यमा आएर बसे। र त्यसै गरी द्वापर युगमा असुरहरू परिवारभित्र आएर बसे। कंस मामाका रूपमा आयो, दुर्योधन दुशासन दाजुभाइकै रूपमा आए। यो हामीहरूले महाभारतमा सुनेका छौँ। तर कलियुगमा चाहिँ भयो के भने असुरहरू कुनै एउटा राज्यमा मात्र गएर बसेनन्, कुनै एउटा परिवारभित्र मात्रै सीमित भएनन्। कलियुगमा असुरहरू प्रत्येक मानिसको हृदयभित्र नै हाबी भएर बसे, हृदयभित्र नै डेरा जमाएर बस्न थाले। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी जति पनि गुणहरू छन् यी सबै आसुरिक गुणहरू हुन्। यी आसुरिक गुणहरू आजकल मानिसहरूले व्यापक रूपमा देखाउन थालेका छन्। न मानिसहरू सत्यवादी छन्, न मानिसहरू तपस्वी छन्, न मानिसहरूको हृदयमा कुनै दया नै छ, न मानिसहरू पवित्र नै छन्। हामीहरू यो आफ्नो आँखाले I witness छ, यो हाम्रो आँखाले नै देख्न सक्छौँ। यो सबै हृदयभित्र बसेका ती असुरहरूको प्रवृत्ति हो, प्रवृत्तिको प्रकटीकरण भइरहेको छ, याद गर्नुहोला। सो भगवान कृष्ण कलियुगमा नाम रूपमा किन आउनुभयो भने ताकि मान्छेले जब नाम लिन्छ, कृष्णको नाम उच्चारण गर्दछ, त्यो नाम हृदय अन्तर हृदयभित्र गएर आत्माभित्र गएर त्यसले सम्पूर्ण असुरहरूलाई नष्ट गरिदिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यसको लाइभ प्रमाण हामी आज देख्न सक्दछौँ। हिप्पिजहरू हरे कृष्ण महामन्त्र जप गरेर ह्याप्पी बनिरहेका छन्। लफङ्गाहरू, रक्सी खाएर हिँड्नेहरू, परस्त्री वेश्यावृत्ति गमन गर्नेहरू हरे कृष्ण महामन्त्र जपेर एकदम पवित्र भएर हिँडिरहेका छन्। र यो हरे कृष्ण मोमेन्टमा तपाईँहरू देख्न सक्नुहुन्छ विदेशीहरू, म्लेच्छहरू पनि उनीहरू अहिले पवित्र जीवन अपनाइरहेका छन्, भक्त बनिरहेका छन्, साधु सन्त भइरहेका छन्। किन भन्दाखेरि हृदयभित्रको असुर मरिसकेको छ। र भगवान श्रीकृष्ण कलियुगमा नाम रूपमा आउनुको मुख्य कारणै यही हो कि मनुष्यभित्र जुन डेरा जमाएर बसेका असुरहरू छन् तिनीहरूलाई सखाप पार्न, नष्ट गर्न र मानिसलाई भक्त बनाउन, पवित्र बनाउन, सन्त बनाउन, साधु बनाउनको लागि श्रीकृष्ण नाम रूपमा आउनुभएको छ। जसले पनि हरे कृष्ण महामन्त्रको उच्चारण गर्दछ, उच्चारण गर्ने बित्तिकै कृष्ण उसको हृदयभित्र प्रवेश गर्नुहुन्छ र यी असुरहरूसँग युद्ध गरेर नष्ट गरिदिनुहुन्छ। त्यसकारण जो कृष्णको भक्त छ उसमा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, नास्तिकता यी आसुरिक गुणहरू बिरलै पाइन्छ, लगभग शून्य हुन्छ, पाइँदैन। सो त्यस कारणले गर्दाखेरि हामी के भन्छौँ भने मानिसहरूले यो विचार गरिरहनु आवश्यक छैन कि ममा आसुरिक गुण छ, ममा दैवी गुण छ भनेर विचार गरिरहनु पर्दैन। भगवानको नाम लिनुहोस्, भगवानको भक्ति गर्नुहोस्, कृष्णको शरणमा जानुहोस्, निश्चित रूपले तपाईमा दैवी गुणको विकास हुन थाल्दछ, आसुरिक गुणहरू नष्ट भएर जान्छ। कलियुगमा कृष्ण अस्त्र शस्त्रसहित असुरहरूको शरीरलाई नष्ट गर्न भनेर आउनुभएको छैन, आसुरिक प्रवृत्तिलाई नष्ट गर्न भनेर आउनुभएको छ। अवतार लिइसक्नु भएको छ, हामीहरूलाई थाहा छैन, उहाँले काम गरिरहनु भएको छ। जो जो कृष्णको यो कलियुगको अत्यन्त दयामयी, अत्यन्त कृपामयी नाम अवतारबाट फाइदा लिन चाहनुहुन्छ उहाँहरूले फाइदा लिइरहनु भएको छ। हामी विशेष अनुरोध के गर्छौँ भने कृपया यो कलियुगको नाम अवतारबाट हामी सबैजनाले सुगम र सुलभ रूपमा फाइदा उठाउनु पर्दछ। हरे कृष्ण, श्री राधे।